खोला बढी नै रहेको छ, बाढी आएको छ भनौँ, बस्तीतर्फ नजाओस् भन्नका लागि अहिले यहाँ छेकथुन।
हामी आउँदाखेरि यहाँ पुलमाथि पानी थियो, अहिले डोजर तलतिर खनेपछि पुल मुनि झर्दैछ पानी फेरि। तर अब फेरि
केही नभएपछि चाहिँ एकैछिनमा नै 2-4 घन्टामा पनि यहाँ आएर यो पुल चाहिँ खोलिदिउँ भनेर चाहिँ भाइहरूले चाहिँ यहाँ जेसिबी ल्याएको हो। यो त्यो यता नगरपालिकाले गर्नुपर्ने हुन्छ। अर्को कुरो तपाईँको आइई गरेर यसलाई च्यानलिङ गरेर ठेक्कापट्टा लाउनु पर्ने हुन्छ। उपाय चाहिँ यो 2-3वटा छन् अप्सनहरू, किनभने बजेटहरूको सुनिश्चित भइसकेको भए वडा स्तरबाट पनि यसो निर्णय गरेर तपाईँको 1000 होइन 8-10 हजारको यसो मलमपट्टिहरू।
अहिले फेरि म धरान यो 5 मसाने खोला अगाडिको दृश्य देखाउँदै मसाने खोलातर्फ नै अगाडि बढिरहेको छु। र अहिले जेसिबी आइसकेको छ र यो बाटोको अवस्था देखाउँ तपाईँहरूलाई। यो बालुवा, हिलो, माटो र अहिलेको अवस्था यो बाटो हुँदै सवारी साधन आवत जावत गरिरहेका छन्। र अहिले चाहिँ वडा अध्यक्षज्यू मन प्रसाद लिम्बू यहाँ फिल्डमै हुनुहुन्छ। र यो पानी परेपछिको अवस्था, पानी निरन्तर परिरहेको छ र अहिले यहाँ जेसिबीले यो खोला सफा गर्ने काम गरिरहेको छ। र अहिले कसरी काम भइरहेको छ, वडा अध्यक्षज्यू कार्यालयबाट तुरुन्तै होइन यहाँ मसाने खोला आइसक्नु भएको छ। अहिले कसरी काम भइरहेको छ, अब के गरिन्छ भन्ने बारे नै म जोड्नेछु। अहिलेको अवस्था पानी निरन्तर परिरहेको छ, त्यही भएर पनि यो खोला बढी नै रहेको छ, बाढी आएको छ भनौँ, बस्तीतर्फ नजाओस् भन्नका लागि अहिले यहाँ छेकथुनको काम पनि भइरहेको छ। र यो केही दिन अगाडि मात्र सफा गर्नुभएको हो, अहिले फेरि जस्ताको त्यस्तै बनेको छ। योभन्दा अघिल्लो भिडियोमा पनि मैले तपाईँहरूलाई धेरैभन्दा धेरै जानकारी दिइसकेको छु। अहिले यहाँ देखाउँ यो खोलाको अवस्था। स्थानीय आफै श्रमदानमा जुटेर केही सफा गरिसक्नु भएको छ भने अहिले जेसिबी पनि आइसकेको छ। यो जेसिबी ले काम गरिरहेको छ। यो खोलालाई अहिले सफा गर्ने काम। अहिले जहाँसम्म लाग्छ यो नगरको जेसिबी त होइन नै होला, यहाँ ड्राइभर हेरिरहँदा र कहाँबाट भइरहेको छ होइन। अहिले यहाँ वडा अध्यक्षज्यूसँग हामी जोडिनेछौँ। पुलमाथिबाट यो बाढी गएको कारणले गर्दा अहिले यति चिप्लो बाटो बनेको छ यो। यहाँ स्थानीयहरू अहिले यो हेर्नको लागि अनुगमनमा आइ नै राख्नु भएको छ। र अहिले यो निरन्तर वर्षाको कारणले गर्दा अहिले यो देशैभरि नै यसरी विभिन्न ठाउँमा यो खोला बाढी पहिरो ले क्षति गरिरहेको छ। र अहिले म धरान 5 यो मसाने खोलामा छु। अहिलेको अवस्था
आएको सातदेखि भयो।
है, यहाँ खोला बस्ती पस्यो भनेपछि तपाईँहरू आउनुभयो र कस्तो पाउनुभयो तपाईँहरू अवस्था
हामी आउँदाखेरि यहाँ पुलमाथि पानी थियो, अहिले डोजर तलतिर खनेपछि पुल मुनि झर्दैछ पानी फेरि। तर अब फेरि अगस्तको पानी थप्यो भने फेरि पुलमाथि नै चल्ने अवस्था छ। एउटा डोजरको के काम र? नगरपालिका, वडा, सङ्घ संस्था मिलेर काम गर्न पाएको, एउटा संस्थाले गर्यो भने अर्को संस्था हेर्दै नहेर्ने, अर्को संस्थाले गर्यो भने अर्को संस्था हेर्दै नहेर्ने। त्यही भएर हाम्रो यो काम राम्रो सफल भइसकेको छैन क्या हाम्रो।
है?
सफलै हुँदैन काम कहिल्यै पनि। अब यहाँ एउटा डोजर सङ्घ संस्थाबाट आयो होइन, जुनसुकै आओस् जुनसुकै पार्टीको होस्, अर्को संस्थाबाट नै माथिबाट आउनु, दुईवटा तिनवटा आउनु, यो गरेको बेला तिनवटाले गर्दाखेरि एउटाले गर्दाखेरि धेरै अन्तर पर्छ नि त।
हजुर
अनि यता बस्ने मान्छेहरूलाई त पर रात पनि दिन पनि चकचकी छ नि त, भाँडाकुँडा बगाएर लान्छ, छोरछोरी बगाएर लान्छ, राति बिचमा ठुलो पानी आउँछ।
हो हो।
यता तलतिर बस्नेहरूलाई धेरै जोखिम छ क्या यहाँनिर।
अहिले अब यो जेसिबी आएर यसरी सफा गर्नु थालेपछि पानी अहिले सहजै बग्दैछ।
यहाँ पुलमाथिबाट थियो, पुल मुनि अहिले खप्लक्कै पुल मुनि झऱ्यो, मुनि फुटाउँदै बस्यो, टक्कै तल झऱ्यो पानी। यहाँ पुलमाथिबाटै थियो।
अहिले हजुर अध्यक्षज्यू पनि आइसक्नु भएको छ होइन त?
के गर्नु, काम गर्नु पर्यो नि यहाँनिर। भएन भने यहाँको सङ्घ संस्थालाई जिम्मा दिनु पर्यो, बालुवा गिटी झिक बेच काम गर, यो मान्छे बस्ती नबगाओस् भन्नु पर्यो नि बुद्धिजीवी मान्छेले अथवा कुनै प्रतिनिधि मान्छेले, होइन? अब प्रतिनिधिले गर्न सक्दैन भने यहाँ गाउँको मान्छेलाई जिम्मा लगाइदिनुपर्छ। यो बालुवा गिटी बेचेर झिकेर जसरी हुन्छ यो खोलाको पानी खोलै खोला बग्ने बनायो भने त भइहाल्यो जसरी, होइन?
हो हो, बस्तीहरू स्थानीयहरू जोखिममा हुनु भएन।
अब यो अनि त्यही त स्थानीयहरू जोखिममा हुनु भएन, कसैलाई मनमा टेन्सन नहोस्, खोलो बढ्यो भने हामी कहाँ जाउँ, अब के गरौँ, मेरो छोरछोरी लाने हो कि मेरा भाँडाकुँडा लाने हो कि भन्ने नहोस्। अब उहाँहरूले आएर अनुहार देखाएर इन्टरभ्यू लिएर के चाहिँ गर्छ खोइ? एउटा डोजर लिएर आउनु, कहीँ लानु छ भने कुनै खाल्डाखुल्टी ठाउँमा छ भने एउटा ट्र्याक्टर लिएर आउनु, उहाँहरूको त अहिले अधिकार छ नि त। हामीसँग पो केही लाग्दैन त, होइन र? हामीले त उहाँहरूलाई त यो गाउँ राम्रो बनाऊ, सबै कुरो सफल होस्, बाटाघाटा खोला सबै राम्रो होस्, बस्ती नराम्रो नहोस्, हाम्रो सफा होस् भनेर हामीले उहाँहरूलाई चुनेर पठाएको। अब के गर्नु खोइ त, जस्ताको जस्तै।
अहिले गर्न त वडा अध्यक्षज्यूले पनि पहल गरि नै राख्नु भएको छ जहाँसम्म लाग्छ होइन? तर अब
उहाँ आएर तपाईँ बोल्दा बोल्दै भए पनि उहाँ आएर यो वाल पनि लाउनु भयो, आफै लागि परेर पनि लाउनु भयो।
हो हो,
अब मेयर पनि आउनुहुन्छ, अब आएर यसो कोट्याउनुहुन्छ, मान्छे लिएर आउनुहुन्छ, हुर्र मान्छे लिएर आउनुहुन्छ। साधन चाहिँ ल्याउनु पर्यो क्या, अब केही कुरो यो साधन ल्याउनु पर्यो।
तपाईँहरूको माग
मान्छेले कोट्याएर हुँदैन। हामीलाई हाम्रो लागि दुई चारवटा डोजर चलाइदिनु भयो भने गाउँ बस्ती कति खुसी हुन्छ, होइन भन्नु त?
हो हो,
अब आउने चौरासीमा त जसले धेर काम गर्छ त्यसलाई त हामी अब व्यक्ति रोज्ने होइन नि त, हामीले त पार्टी रोज्ने होइन, व्यक्ति रोज्ने हो,
कामलाई रोज्ने हो।
कामलाई रोज्ने हो। जसले गरेर देखाउनुहुन्छ उसैलाई दिने हो नि।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो चन्द्रकुमारी अधिकारी हो, यो धरम 5 हो मेरो पनि घर। तर यहाँ अहिले बस्ती बगाउन आँटो अरे, राति पनि पानी गयो अरे, घुँडा दुखेर हिँड्नु हुँदैन, सुतिरहेको थिएँ, मेङ्ग्रे मेङ्ग्रे गर्दै भए पनि आएको क्या म।
ल है।
नभन्दै हो र त, पुलमाथि रहेछ पानी, तर डोजर चलेपछि पानी चट्ट झऱ्यो। बिहा गरेर मात्रै ल्याउँछ क्या जहिले तहिले।
तपाईँ कति सालदेखि बसोबास गर्दै हुनुहुन्छ?
म यहाँ 66 सालदेखि बसेको हो।
66 सालदेखि। र यो मसाने खोलाले चाहिँ कहिलेबाट यसरी दुःख दिँदैछ? पुरानै हो कि हर्दिया सडक खण्ड?
यो जब माथि यो सडक, हजुर सडक खन्न त्यो जब डोजर लाउनु हो नि, त्यो डोजर लगाएपछि त्यहाँ एकदम बस्तीलाई जोखिम बनाइरहेको छ क्या यहाँनिर।
त्योभन्दा अगाडि?
थिएन, त्योभन्दा अगाडि थिएन। यिनै पुलले काम दिइरहेको थियो। यहाँ माथि यस्तै पुल लगाएको थियो, त्यो पुल पनि यता तलतिर बस्ने बस्तीहरूले यहाँनिर साँघुरो भएर पानी चढेर पाखातिर गयो भनेर जबरजस्ती भत्काउन लाउनु भयो, भत्काउनु भयो। एकजना व्यक्तिले लगाएको पुल हो, त्यो पुल भत्काउँदाखेरि मेरो मनै भत्किरहेको छ क्या।
ओहो, त्यति पुरानो पुल है एकजना व्यक्तिले लगाइदिनु भएको,
एकजना व्यक्तिले गरेको हो त्यतिखेर लगाएको। अनि यता बस्ने बस्तीहरूले यता हाम्रो पानी यसले गर्दाखेरि साँघुरो भएर पानी जान पाएन भनेर त्यो भत्काएको खोइ त नि।
रोक्यो छेक्यो।
भत्काएर पनि दुईचोटि तिनचोटि गइसक्यो त देउरालीतिर पानी।
यसरी बनेको संरचनाहरू नभत्काउँ, बरु सफा गरौँ होइन?
भत्कायो भने फेरि अलि अग्लो लगाइहालौँ भन्ने धारणा क्या मेरो चाहिँ। अलि होचले यहाँ बिगारो भने क्षति भयो भने अलि अग्लो लाऊँ न त भन्ने धारणा हो क्या मेरो चाहिँ। अब उहाँहरूको कहिले हो कहिले हो, लाउने भन्नुहुन्छ लाउँदिनँ भन्नु, नलाउने भन्नुहुन्छ, काम हुँदैन।
ल हस्, धन्यवाद समयको लागि है।
धन्यवाद।
चढ्यौँ।
हजुर हजुर
यो डाँडा घाँसबाट पानी गइरहेको छ। हिजो मेयर साहब यहाँ मुनि बसेर श्रमदान गर्नुभएको हो। यो निरन्तर अपडेटमा छौँ हामी, होइन।
हजुर,
अहिले यहाँ जेसिबी खोलाबाट निस्किरहेको
अहिले यो जेसिबी चलिरहेको छ, नगरको होइन नि,
यो नगरको होइन, यो चाहिँ
छ र वडा अध्यक्षज्यूसँग जोडौँ अब।
कसरी
अब तपाईँको अघि आउँदाखेरि पुलमाथि बगिरहनु देख्नुभयो नि, त्यही यो नेपाली काङ्ग्रेसका युवा भाइहरूले देखे होइन, यो चाहिँ हाम्रो गाउँ बस्ती चाहिँ अब बग्ने भयो, अब केही नभएपछि चाहिँ एकैछिनमा नै 2-4 घन्टामा पनि यहाँ आएर यो पुल चाहिँ खोलिदिउँ भनेर चाहिँ भाइहरूले चाहिँ यहाँ जेसिबी ल्याएको हो। अहिले कति 2 घन्टा जति भयो होइन। 2 घन्टामा पनि तपाईँको पुलको मुख त खोल्यो, खोल्नु त होइन,
उस्तै छ फेरि
हो हो,
तर यो अब भरे राति फेरि अब रात यतिकै अहिले पनि तपाईँको 1 घन्टा पानी पऱ्यो भने फेरि यो बुच्ची नै हाल्छ होइन।
अवस्था उयो।
तर तपाईँको यो यसो बिरामीलाई यसो मलमपट्टि लगाएको जस्तो मात्रै हो, तर यो मलमपट्टि लाएर पनि समाधान हुँदैन। अब यसलाई दीर्घकालीन व्यवस्थापन गर्नुलाई चाहिँ नगरपालिकाको कार्यपालिका बैठकले यसलाई चाहिँ निर्णय गरेर एउटा विधि विधान बनाएर म चाहिँ जसको स्काभेटर टिफरहरू छ नि उहाँहरूसँग चाहिँ समन्वय गरेर नियम बनाएर यो खोलालाई चाहिँ च्यानलिङ गर्नलाई उहाँहरूलाई जिम्मा दिनुपर्ने हुन्छ।
हजुर हजुर,
यी अर्को नगरपालिकाले लगानी गरेर अहिले यो बजेट विनियोजन नभएको अवस्थामा नगरपालिकाले आफैले त्यसलाई चाहिँ च्यानलिङ गरेर यो निक्लेको मिस्किटीहरूलाई एक ठाउँ ड्राफ्ट गरेर टेन्डर लाउने हो कि वा नगरपालिकाको 1 देखि 20 वटा वडाहरूमा चाहिँ योजना अलिअलि राखेर 50-60 हजार राखेर त्यहाँ चाहिँ यसो तेर्से लाएर चाहिँ यसो खाल्टाखुल्टीमा लगाइदिने हो, त्यो एउटा नगरपालिकाले गर्नुपर्ने हुन्छ। अर्को कुरो तपाईँको आइई गरेर यसलाई च्यानलिङ गरेर ठेकापट्टा लाउनु पर्ने हुन्छ। उपाय चाहिँ यो 2-3 वटा छन् अप्सनहरू होइन। अब त्यो त्यसरी गर्दाखेरि मात्रै यो चाहिँ दीर्घकालीन यो बर्खाभरि हुन्छ भनौँ न। अब यो तपाईँको पानी पऱ्यो कि फेरि आइहाल्छ, पानी पऱ्यो कि आइहाल्छ। यसले गर्दाखेरि चाहिँ म चाहिँ भन्छु चाहिँ त्यो त्यस्तो समस्या आउँदाखेरि चाहिँ एउटा नियम र विधि बनाएर चाहिँ स्काभेटरवाला र टिफरवालाहरूलाई दियो भने यसरी सरिरहन्छ। अब यहाँ अनि सरेको सरे गर्छ, त्यहाँबाट भरिहाल्छ,
हो हो
हो।
माथिबाट आएको आएकै गर्छ। म भन्न चाहन्छु होइन।
अब अध्यक्षजी यो कस्तो भइदियो भने नि,
अब यो खोला भनेको सङ्घीय सरकारले र प्रदेश सरकारले गरेर हुनेवाला छैन। यो च्यानलिङ गरेर यसलाई उपचार गर्नलाई उपमहानगरपालिकाले नै गरे हो, नगरले नै गर्ने हो, नगरकै नियम र विधिमा चल्ने हो। नत्र भने त यो च्यानलिङ गर्नु भनेर प्रदेश सरकारले 10 लाख छुट्याइदिएला, त्यो एकखेप मात्रै यो च्यानलिङ गरेर हुँदैन नि त। यो त खरे हो, आइरहन्छ, बगिरहन्छ, आइरहन्छ। अनि बग्दै पछि तपाईँको यो कार्यपालिकाले निर्णय गर्नुपर्ने हुन्छ। आउँदै पछि यो एउटा निर्णय गरेर त्यसलाई व्यवस्थित गर्नुपर्छ, नत्र भने चाहिँ यो व्यवस्थित हुँदैन। अनि यो खोलाको सीमा निर्धारण गर्नुपर्छ, कति हुनुपर्ने यो खोलाको मापदण्ड होइन।
हो
त्यो मापदण्डदेखि तपाईँको कति मिटर कति फिट मानव बस्ती बस्नु हुँदैन होइन।
हो,
एकदम खोलासँग टाँसिएपछि त समस्या आउँछ नि त। हुन त हो उनीहरूको जमिन छैन, जग्गा छैन, तर जमिन जग्गा छैन भन्दैमा तपाईँको खोलाको छेउमा बस्यो भने त फेरि खोलाले दुःख दिन्छ, समस्या त तपाईँको आपद विपद आइलाग्छ नि त त्यहाँ। अब त्यो आपद विपद आइ नलाग्नुको लागि मापदण्ड बनाएर त्यसलाई कार्यान्वयन गर्नुपर्छ
यस्तो बारम्बार दुःख दिइरहने तपाईँले दीर्घकालीन समस्या समाधानको हो,
नि त नगरपालिकामा। त्यो गर्दाखेरि त तपाईँको यहाँ त अब तपाईँको सयौँ टिफर निक्लिन्छ होइन।
त्यसैले अझै यहाँ त कति हो कति
अनि त्यो सयौँ टिफर त कहाँ जान्छ त भन्दा हाम्रो आन्तरिक स्रोतमा ल्याउनु पऱ्यो नि। तपाईँको त्यो घर बहाल करहरू बढाइराख्ने आवश्यकतै चाहिँ छैन। यसैलाई चाहिँ कार्यान्वयन गर्नु पऱ्यो। यो तपाईँको यो खोला पनि तपाईँको स्वतन्त्र बग्नु पाउँछ, यहाँको मानिसहरू पनि आनन्दले बस्नु पाइन्छ, हामी जनप्रतिनिधिलाई टेन्सन भएन होइन, समस्या आउँदैन।
ढुक्कसँग
अब विभिन्न अब निकायहरूबाट ससानो भाइ भतिजाहरूले फोनमा थर्काउँछन् अब भयो होइन, त्यत्रो खोला बगिरहेछ, के हेरेर बसेको, कहाँ आउनुहुन्छ, यहाँ तुरुन्तै आउनु, आएर के गर्नु त?
है।
अब आफूसँग टिफर पनि छैन, जेसिबी पनि छैन।
अब जेसिबी आफ्नो छैन,
जेसिबी नभएपछि अनि त्यो समस्या चाहिँ त्यो समस्यालाई समाधान गर्नलाई चाहिँ नगरपालिका कार्यपालिकाले नै गर्नुपर्छ।
कार्यालयमा बसेर काम गर्ने अवस्था छैन।
यो
यो निर्णय गरेर यसलाई सधैँभरि यहाँ एउटा नगरको एउटा जेसिबी बसिरहनु पर्यो,
यी वडा वडाको चाहिँ खाल्टाखुल्टीमा हालिदिनु पऱ्यो,
हालिदिनु पर्यो कि होइन भने जोसँग यो साधन छ उहाँहरूसँग समन्वय गरेर यो खोला हटाउनका लागि
त्यसलाई ठेका दिनु पऱ्यो के,
उहाँहरूले सधैँ काम गरिरहनु पर्यो।
सधैँ काम गर्नु पऱ्यो। उहाँले चाहिँ त्यो निकाले बापतमा कति बुझाउनु पर्ने राजस्व होइन, त्यो बुझाउनु लाएर उहाँलाई चाहिँ अलरेडी खोलाभरि कि बोलाइहाल्ने, पहिला निर्णय गरेको हुन्छ नि, कार्यान्वयन गरेको हुन्छ नि, सम्झौता गर्ने, फेरि काम गर्नु लगाइहाल्ने, फेरि त्यो सक्छ, फेरि खोला भर्छ, फेरि बोलाउने, काम गर्ने। त्यो गरियो भने चाहिँ राम्रो हुन्छ।
अध्यक्षजी यतिखेर
भनेको सबैभन्दा पैसाको कुरो हो होइन, बजेटको कुरो हो।
हो
बजेटको अहिले सिलिङ समिति नै बसेको छ जस्तो लाग्दैन मलाई, मेरो कानमा बस्यो भने।
15 पटक त बजेट निर्धारण समितिको बैठक बस्यो, कुरै मिलेन।
अनि त्यो कुरो नमिलेपछि त बसेको र नबसेको एउटै भइगयो नि, होइन र?
हो हो,
त्यो अब संसदीय दलका नेताहरू अनि हाम्रा राजनीतिक दलका नेताहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू जहिले तहिले कुरो मिलेन, कुरै मिलेन भनेर चाहिँ समस्या समाधान हुँदैन हेर्नुहोस् होइन।
झगडा गरेर।
यो धरानको समस्या समाधान गर्नुलाई तपाईँहरू कसरी हुन्छ, के गर्दाखेरि चाहिँ समस्या समाधान हुन्छ, संसदीय दलका नेता र राजनीतिक दलका नेताहरू र धरानको चाहिँ जिम्मेवार उपमेयर, मेयर साहब तपाईँहरू बसेर यो हाम्रो समस्यालाई चाहिँ समाधान गर्नुपर्छ। धरानको बेइज्जतीपनबाट चाहिँ हामीलाई बस्नुपर्छ यो, किनभने यो भोलि ढिलो गरे पनि हामीले बजेट निर्धारण गर्नै पर्ने हुन्छ, विनियोजन गर्नै पर्ने हुन्छ। त्यो ढिलो गर्नुभन्दा बरु छिटै गरेर गर्नुभयो भने त कमसेकम वडा स्तरमा पनि 2-4 लाख पैसा त यो आफै विपदमा राखेको हुन्छ।
अनि वडा स्तरीयबाट पनि तपाईँको निर्णय गरेर तपाईँको 50-60 हजारको त यहाँ यसो जेसिबी लाएर चाहिँ दायाँ बायाँ त गर्नु सकिन्छ नि त, हो कि होइन?
सकिन्छ नि, त्यो पनि छैन।
अनि अहिले अब तपाईँको 1 घन्टा लाउने क्षमतै छैन वडामा। पहिला नै योभन्दा पहिला नै तपाईँको 79 सालमा तपाईँको 5.5 लाख रुपियाँ यो खोलाले हामी 5 नम्बर वडाका चाहिँ जनप्रतिनिधिलाई हामीले डुबेको छौँ। त्यो अहिलेसम्म उठेकै छैन, अहिलेसम्म तिर्नु सकेको छैन। अनि त्यो हामीलाई डर छ, त्रास छ। त्यसले गर्दा जतिसुकै खोला भरे पनि नगरपालिकाको
टुलु टुलु हेर्ने बाहेक विकल्प छैन है।
निर्णय बिना चाहिँ हामी गर्नु कुनै हालतले गर्नै सक्दैनौँ, पहिलाको डरले गर्दाखेरि। त्यही भन्न म चाहन्छु।
अब अध्यक्षज्यू
धरान हर्दिया सडक खण्डले गर्दाखेरि हो यो। अब पहिला त्यो सडक बन्दाखेरि भित्ता खन्दै डिलमुनि फाल्ने, भित्ता खन्दै डिलमुनि फाल्ने, त्यो थुप्रिएर बसेको छ। अनि पानी पर्दाखेरि त्यो चाहिँ लससस छ, अरालो बग्छ, अनि त्यहाँबाट खोलामा आइपुग्छ। खोलामा आइपुगेपछि अनि पानीले बगाएर यहाँ ल्याइपुऱ्याएको। यो चाहिँ प्राकृतिकले तपाईँलाई त हामीलाई त सम्पत्ति पैसा दिएको हो क्या, यो त नगद चेक दिएको हो कि।
हो दिएको हो, तर यसलाई प्रयोग गर्न सकिएन।
तर यो हामी कार्यान्वयन प्रयोग गर्ने प्रयोगकर्ताले हामीले कार्यान्वयन गर्नु नजानेर नसकेर मात्रै यो उल्टै हामीलाई चाहिँ समस्या आइपरेको। यो त लाखौँको करोडौँको आम्दानी हो नि त।
हो
यो त प्रयोग गर्नु पऱ्यो नि, गर्नु सक्नु पऱ्यो नि।
यो नीति नियम र प्रक्रियाले साह्रै बाँध्यो है।
प्रकृतिले त हामीलाई साथ दिएको छ, नीति नियम प्रक्रियाले बाँधेकोले नै यहाँ हल्लिनै सकिएको छैन।
अब
हामीले बाहिरबाट यसो हेर्दाखेरि नि म सोझै हिसाबले हेर्दाखेरि पनि मेयर उपमेयर साहबको त्यस्तो समस्या छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने सँगै ढुङ्गा बोकिराखेको हुन्छ, सँगै त्यहाँ बस पार्क पनि अनुगमन गर्दै हुनुहुन्थ्यो हिजो कि अस्तिको दिन, होइन? सँगै एउटै कार्यालय बस्नुभएको छ, होइन? त्यस्तो त खासै अब अलिअलि वाद विवाद त भइहाल्छ नि। अब वाद विवाद हुनु त्यसमा त छलफलमा हुनु पऱ्यो, बहस हुनु पऱ्यो, त्यो त अलिअलि त्यो ठ्याकठ्याक ठुकठुक त परिरहन्छ नि। तर त्यो समस्यै लाउनुको लागि चाहिँ त्यसरी चाहिँ उहाँहरू चाहिँ ठ्याकठ्याक ठुकठुक पऱ्यो जस्तो चाहिँ मलाई लागेको छैन।
हिजो उपमेयरले पनि आफ्नो अभिव्यक्ति दिए।
व्यक्तिहरू उहाँहरूले दोहोरी जुवारी खेलेर चाहिँ समस्या समाधान हुँदैन, उहाँहरूले झर पनि पाउनुहुन्न। लास्टमा जनतालाई समस्या पऱ्यो यस्तै, अब हामीले जहिले तहिले यसरी समस्यामा घुमाइराख्यो खेलाइराख्यो भने नि अब हाम्रो संसदीय दलका नेता, हाम्रा राजनीतिक दलका नेता, नगरपालिकाका उपमेयर मेयर साहबहरूलाई केही न केही समस्या आउन सक्छ।
हजुर,
यो त हामीले त हेरिराखेको मात्रै छौँ अहिलेसम्म, जनताले हेरिरहेछ।
प्रत्यक्ष जनताको पहिलो ठोकिने त तपाईँ हो नि त, अध्यक्ष हो नि त, होइन?
हो नि, तर जनतालाई त थाहा छ नि त, विभिन्न कारणले गर्दाखेरि माथिबाट बजेटहरू आउनु सकेको छैन, वडासम्म आइपुग्नु सकेको छैन। भोलि वडामा भएको कर्मचारीहरूलाई तलब खुवाउने पैसा छैन, तपाईँको वडामा चाहिँ पानी पिएको पैसा तिर्नु सकेको छैन, खाजा नास्ताहरू बाँकीमा खाइराखेको होला, स्टेसनरीहरू सबै बाँकीमा चलाइराखेको छ, होइन? तिनीहरू त तिर्नुपर्ने हुन्छ। अनि त्यो समस्या आइपर्दाखेरि त अनि यहाँको स्थानीय जनतालाई लिएर आफू पनि अगाडि बढ्नुपर्ने अवस्था आउँछ नि।
अवस्था त्यो आउन सक्छ
सिर्जना नहोस्, त्यही भन्छु म त।
आज।
माननीय अशोक कुमार राई अहिलेसम्म के हेरेर बस्नुभएको छ?
हो
यस्तो खोलाबाढी आउँदाखेरि उहाँको उपस्थिति छैन, उहाँको पार्टीबाट यहाँ उपस्थिति छैन, उहाँको कार्यकर्ता आएर घुमिएर हेरिदिनु भएको छैन। अनि भोलि फेरि त आउला नि त, कुनै दिन त फेरि एउटा पार्टी त बोकेर आउनुहुन्छ होला नि त उहाँहरू पनि, होइन र? हिजो त हामीले नै भोट लाएर जिताएर पठाएको हो नि त।
भनेपछि त्यस्तो अवस्था रह्यो। र अब अर्को
टेन्डर लाउनुपर्छ, गर्ने च्यानलिङ गर्ने, टेन्डर लाउने।
मेयर साहबसँग जुन
यी त नगरपालिकाले आफैले व्यवस्थापन गरेर आफैले, जसै हामीले यो गिटी बालुवाको हामीलाई उयो छैन, तर यो खोला साफ मात्रै होस्, क्लियर गरिदियोस्, यहाँको जनता आनन्दसँग चाहिँ दाल भात खाएर सुत्न पाऊँ।
सफा होस्,
यहाँको जनप्रतिनिधि दिउँसोभरि यसरी घुमिरहेको छ, हाम्रो पनि त शरीर ज्यान हो नि त, मान्छे हो नि त, हामी पनि गलिन्छ। राति पानी पऱ्यो कि झल झल अब यहाँ सम्झिनु पर्ने छ, सम्बन्ध त केही छैन होइन, तर आफ्नो श्रीमतीभन्दा साह्रो सम्झिनु पर्ने यो खोलालाई, अनि आफ्नो छोराछोरीलाई भन्दा धेरै माया गर्नुपर्ने, सम्झिनु पर्ने, के भयो कसो भयो।
जल मसाने खोला
हेर्नु त अहिले पानी रहने बित्तिकै म आएको यहाँ लगभग लगभग 4 घन्टा 5 घन्टा भयो होला है। म आएर पनि एक चरण निकै ठुलै पानी पऱ्यो यहाँ है, त्यतिखेर तपाईँहरू उतै हुनुहुन्थ्यो। अनि पानी रहेर जेसिबी आयो, जेसिबीले अलिअलि त्यहाँ अब गर्दैछ र पनि अहिलेसम्म घर गइएको छैन।
वडा पनि गइएको छैन, यहीँ आएर वडाका चाहिँ कामहरू यहाँ गरियो, सेवा गरे, सेवाग्राहीहरू दुःख पाइरहेछ। अब मलाई भेट्नु पऱ्यो, त्यहाँबाट फेरि छापानु वडा गाड्नु जानु पऱ्यो होइन।
हो।
त्यसरी दोहोरो भयो, पिर भइरहेछ। यो समस्याबाट चाहिँ हामीलाई पनि मुक्ति पाउनु पऱ्यो। हाम्रो नेताजीहरूले यो चाहिँ बुझिदिनु पऱ्यो भन्नु चाहन्छु।
आज यो अब यसरी बाढी आइरहँदा नगरमा कुरा राख्नुभयो, बाढी पस्यो,
मैले डेलिगेसनै पठाएको छु आज
जस्तै अस्ति डेलिगेसन गयो, के भयो साँच्चीको?
व्यापारी लिएर। त्यो चाहिँ मलाई जानकारी आएको छैन। यहाँको टिएलओहरू गएको छ, यहाँ पञ्चमुखी टिएलओ, यहाँ झोडापाटा, यता गोदावरी, यता चेतनाको यो वरिपरि यो मसाने खोलालाई जुन जुन छुन्छ नि उहाँहरू डेलिगेसन जानुभएको छ।
त्यसको अहिले प्रतिक्रिया आएको छैन
म चाहिँ अब म पनि जान्थेँ होला होइन। अब म यहाँ हेर्नु पऱ्यो, अब साह्रै नै खोला पस्नै आँटिएको हो नि त। यसो अब साथीभाइहरूलाई बाँकी भए पनि माग्नु पऱ्यो भनेर चाहिँ म चाहिँ खोला हेरेर बसेको हो कि। तर अब युवा भाइहरूले अब जेसिबी
है,
आज अध्यक्षजीले साह्रै गजबको कुरा गर्नुभयो, छोराछोरी र श्रीमती भन्दा
ल्याउनु भयो होइन। त्यो पनि टेन्सन भएन कि होइन। यो खोलालाई आज के गर्यो, कत्रो भयो, कसो भयो, याद आइरहने।
बस्ती पस्यो कि?
बस्ती पो बिगाऱ्यो कि कहाँ पो के भयो कि याद गरिरहनु पर्यो, सम्झिराख्नु पर्ने। यसलाई बारुली त कति लागेको छ, लागेको छ यो खोलालाई त नि, त्यस्तो हो।
त्यस्तो है। अध्यक्षजी अब जाँदा जाँदै
अब धरान 5मा अहिले एकदम समस्या आएको छ यो अविरल वर्षाको कारणले गर्दाखेरि होइन। अनि यो खोलाको छेउछेउमा बसोबास गर्नुहुने महानुभावहरूलाई हामीले बचाउनु पनि पऱ्यो एउटा मानवताका नाताले होइन, मानवीय धर्म पनि हो। त्यहीमाथि म एउटा जिम्मेवार एउटा निकायमा बसेको हुनाले मैले हेर्नुपर्ने पनि हुन्छ होइन, अध्ययन गर्नुपर्ने पनि हुन्छ। तर अध्ययन जे हेरे पनि जसो गरे पनि तपाईँको एउटा नियम कानुनले बाँधेको छ यो खोलालाई होइन। त्यो नियम र विधि विधानमा रहेर काम गर्नुपर्ने हुन्छ। आफू खुसी पनि यसलाई चलाउनु पाइँदैन होइन। यसलाई त प्राविधिक ल्याएर आई गरेर इस्टिमेट गरेर यसलाई चाहिँ च्यानलिङ गर्नुपर्ने हुन्छ। तर त्यतिन्जेलसम्म प्राविधिक बोलाइन्जेलसम्म आई गरिन्जेलसम्म होइन, फेरि नेपालको यो असारदेखि तपाईँको असोज मसान्तसम्म खोलामा चाहिँ गाडीहरू, जेसिबीहरू, टिफरहरू हाल्नु नपाउने एउटा नियम छ। फेरि नेपालमा तपाईँको पुरानो बजेटलाई चाहिँ तपाईँको असार मसान्तमा गएर चाहिँ फ्रिज हुने एउटा चलन छ, नियम छ। तर यो च्यानलिङ अर्थात् यो विपद आपदको पैसा जुन नेपाल सरकारले निकायले छुट्याएको हुन्छ त्यो चाहिँ कहिले पनि फ्रिज नभएर नजाने खालको चाहिँ नियम बन्नु पर्यो नेपाल सरकारले। त्यो सकियो भने फेरि अर्को बजेटले थपिराख्ने के, तर त्यो विपदको अरू फ्रिज भएर जाओस् होइन, तर विपदको जुन रकम चाहिँ कहिले पनि फ्रिज भएर नजाने खालको चाहिँ नियम बनाउनु पर्यो है। अब यो तपाईँको अब घर बग्नु आँट्यो, बस्ती बग्नु आँट्यो, खेतीयोग्य जमिन बग्नु आँट्यो भने चाहिँ जेसिबी हाल्नु पाउनु पर्यो क्या। प्राविधिकले नगरको, जिल्लाको, प्रदेशको को हुन्छ होइन, प्राविधिक त बोलाउँदा त तुरुन्तै आउँछ नि त। प्राविधिकले हाल्नुपर्ने हो कि नपर्ने भनेर प्राविधिकको सल्लाह र परामर्श अनुसार तुरुन्तै जेसिबी टिफर हालेर चाहिँ यहाँको चाहिँ च्यानलिङ गर्नु पाउने खालको चाहिँ एउटा नियम हुनु पर्यो होइन। अनि तपाईँको यो अब विभिन्न कारणले गर्दाखेरि धरानको अब यो समयमै बजेटहरू विनियोजन हुनु पाएको छैन, त्यसको कारणले पनि यो अलिकति समस्या हो।
नआउने,
किनभने बजेटहरूको सुनिश्चित भइसकेको भए वडा स्तरबाट पनि यसो निर्णय गरेर तपाईँको 1000 होइन 8-10 हजारको यसो मलमपट्टिहरू गर्दै गर्दै गरिन्थ्यो होइन। त्यो पनि गर्नु नपाएको हुनाले चाहिँ यो
अब यसमा पनि अध्यक्षजी
सम्बन्धित बङ्गलादेश पनि हुनसक्छ नि त नेपालमा होइन र। बङ्गलादेश त्यस्तै बङ्गलादेश भएको होइन होला नि त, त्यस्तै पीडित भयो, समस्या भएर त भयो होला नि होइन। तर यो चाहिँ किन हुन्छ भन्दा अब यसरी देखिरहेछ, देखाइरहेछ, हेरिरहेछ, भनिरहेछ, अब समस्या समाधान नभएपछि त उत्रिनु पर्ने हुन्छ नि त। यो उत्रिने अवस्था, यो उत्रिने समय, यो वातावरण चाहिँ नबनोस् भन्न म चाहन्छु। हस् हस्।
धन्यवाद।
अहिले भर्खरै हामीले वडा अध्यक्षज्यूसँग कुराकानी गऱ्यौँ र वडा अध्यक्षज्यूले पनि आफ्नो कुराहरू राखिसक्नु भएको छ र उहाँहरूको माग भनेको यो खोलालाई च्यानलिङ गर्नुपर्छ र यो चाहिँ नगरले सक्छ, नगरले गरोस् होइन, सक्दैन ठेक्का लाओस् र आम्दानीको स्रोत बनाओस् भन्ने नै छ। र अहिले यहाँ देख्न सक्नुहुन्छ पानी रोकिएको छ अहिले, तर यो समय नै बर्खाको हो होइन, पानी रोकियो भनेर ढुक्कले बस्ने अवस्था छ। अहिले खोलामा जेसिबी छ र यो च्यानलिङ गर्ने काम पनि भइरहेको छ र खोलालाई सफा गर्ने काम है सबै।
बुझ्ने भाषामा। र यो समस्या त्यति ठुलो पनि होइन, नगर वडा मिल्यो भने अवश्य पनि यो समाधान हुन्छ भनेर वडा अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। र जेसिबी नगरको होइन, अघि पनि मैले जानकारी दिइसकेको थिएँ, नगरको ड्राइभर हुनुहुन्न थियो, त्यही भएर पनि मलाई हो जस्तो लागेन। र अहिले जताततै होइन बाढी पहिरो भएको कारणले गर्दा काहीँ व्यस्त नै होला। र यो मसाने खोलाको समस्या समाधानको लागि मेयर, उपमेयर, वडा अध्यक्षज्यू होइन अन्य वडा अध्यक्षज्यूहरूले चाहिँ चाँडोभन्दा चाँडो यसलाई नगरमा कुरा उठाएर होइन के गर्न सकिन्छ, यो एउटा आम्दानीको स्रोत पनि हो, यसलाई जान्यो सक्यो भने र के गर्न सकिन्छ अवश्य पनि चाँडोभन्दा चाँडो निर्णय गर्नुहोला भन्दै यो दोस्रो भाग, अघिल्लो भाग मैले अघि नै देखाइसकेको थिएँ भने यो दोस्रो भाग वडा अध्यक्षज्यू आज कार्यालय नै यहीँ राखेर होइन काम गरिराख्नु भएको छ। र सेवाग्राहीहरूलाई त दुःख त भइ नै रहेको छ, किनभने छाप हान्न वडामै जानु पर्यो होइन। र अहिले जेसिबी कहाँबाट आएर यसरी काम गरिरहेको छ भनेर पनि जानकारी दिनुभएको छ। र अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूलाई लागेको प्रतिक्रिया पनि राखिदिनु होला, के गर्न सकिन्छ होइन तपाईँहरूको सल्लाह सुझाव पनि राखिदिनु होला भन्दै म पनि यो दृश्य देखाउँदै अहिलेलाई भने बिदा भएँ। हस्त, नमस्कार।